त मेरो बाबाको हो नि रमाइलो। How serious does he look? Wish गर्नको लागि पनि त्यस्तो सिरियस हुनुपर्छ र?
माइक अन्य ठाउँमा अटल अन्य
थाहा छ मलाई, सबै तिमीलाई मात्र थाहा हुँदैन नि बाबु। ओ my God, birthday wish गर्नको लागि त्यति सिरियस चाहिँ को हुन्छ के? मेरो बाबा हुन्छ, मेरो बाबा, मेरो बाबा। मक्कै हेर्नु त, आमामामा, $1000को स्माइल, नाक चाहिँ भएन यो। अनि यो
ओ फर्स्ट कमेन्ट, फर्स्ट कमेन्ट।
के लेख्नु भएको? नमस्ते मामा, जन्मदिनको लाखौँ लाख शुभकामना। Oh my God, what do want to say? Please say something.
आज मेरो मामाको जन्मदिन रहेछ अनि विस गरेको हो।
अरू केही? मलाई त कहिले त्यसरी सिरियस भएर विस गर्नु भएन।
हो मामा।
अनि खाना खान बेला भयो अरे, अनि तपाईँ चाहिँ के हो यसरी जिद्दी भएर महाराज जस्तो बसिराख्नु भएको छ? ल डान्स गरौँ, आउनु त बाबा। उहाँ चाहिँ हाम्रो आन्टी हो, मैले मेरो दिदी। आमा मामा भाइरल सबजना गाइस। मलाई चाहिँ किन होइन एकदमै सबलाई इरिटेट गर्न मन लाग्छ। सायद मलाई भगवान्ले जन्म पनि त्यही इरिटेट गर्नलाई नै जन्माउनु भयो जस्तो लाग्छ मलाई होइन, किनकि म बिना मेरो यो फ्यामिली होइन सबैजना बोर्ड हुन्छन् के। एक दिन म होस्टेल बस्दाखेरि पनि ए मेरो बहिनी कहिले आउँछ, मेरो मम्मी पनि होइन मेरो छोरी, मेरो बच्चा, मेरो हिरा मोती कहिले आउँछ भनेर पुरै रुनु भएको अरे। अनि त्यही भएर म त होस्टेल बस्नै छोडेँ। अनि साथीहरूसँग अब म कहिलेकाहीँ घुम्न जान्छु उनीहरूकोमै बस्दाखेरि होइन, घरमा बस्दाखेरि चाहिँ जहिले पनि मलाई ए यो बच्चा हिटेस बच्चा यो बच्चा भनेर कति फाइट गर्छ होइन। अनि म एक दिन आएन भने मेरो मम्मीलाई लस्ता कहिले आउँछ मम्मी, लस्ता आएको छैन, ला लस्ता कहिले आउँछ। Oh my God, this guy is this guy, okay, naughtiest and dirtiest. I just want you guys to के भन्छ रुम टुर गराउनु मन छ मेरो दादाको। You guys will fan.
पहिला पहिला मेरो गराउनुभन्दा आफ्नो गराउँदा खै आफ्नो स्वर्ग हेरौँ, स्वर्ग रुम।
ल मेरो रुम त मेरो लागि स्वर्ग नै हो नि अफकोर्स होइन। अब आफ्नो रुम कसलाई स्वर्ग लाग्दैन, किनकि हरेक मेमोरिजहरू आफ्नो रुममा हुन्छ, पढेको, आफूले स्ट्रगल गरेको, आफ्नो दाइले इरिटेट गरेको सबै कुराहरू याद हुन्छ।
ओहो
त्यही भएर जे होस् अब यो माइक चाहिँ म पच गर्नेवाला छु, किनकि मैले ठ्याक्क स्टडी सेसन्सहरू गर्न लागिरहेको छु।
ऊ छ
गोप्रो पनि यो हिरो 5 हो कि के हो, जे होस् पच हो। अब मेरो हातमा परेको सामान खासै कोहीसँग जाँदैन, त्यही भएर अब म क्लासहरू लिँदैछु। अब मेरो मम्मी चाहिँ कसलाई हेरिराख्नु भएको छ भन्दाखेरि मेरो बाबा खाना खान बोलाएको 1 घन्टा भइसक्यो, अहिलेसम्म आउनु भएको छैन। तपाईँलाई केही भन्नु छ हजुरलाई? दुई शब्द भन्नुहोस् त मम्मी। उहाँ चाहिँ अलिकति लजाउनुहुन्छ होइन, तर रियलमा उहाँ लजाउनुहुन्न, मलाई ड्याम कि ड्याम पिट्नुहुन्छ, बच्चा पछार्ने गरी पिट्नु भएको थियो मलाई, कपाल पनि टुरुक्कै तान्ने। तर माया चाहिँ गर्नुहुन्छ है जे भए पनि। मेरो मम्मी हो नि त, मेरो मम्मी हो नि त। यो बच्चा चाहिँ मलाई हेटेस घरमा बस्नलाई हाइक फर नेपाल कसले एडभर्टाइज गर्छ के? ओ my God, pay गरेको छ कि के हो मेरो दादालाई?
घर घरदेखि देश देशसम्म प्रचार, ब्रान्ड एम्बेसडर म।
आफूले आफूलाई हिरो ठानेको छ। ओ my God, त्यो म यो पेजमा पठाइदिन्छु हाइक फर नेपाललाई। अनि अब let's see what their response will be. मैले त यो बच्चालाई कहिले पनि चिनेको छैन भन्नुहुन्छ होला सायद होइन।
नैना भगीत
अब उहाँहरू चाहिँ मेरो बाबा र मम्मी हुनुहुन्छ होइन। अनि त्यसपछि मेरो बाबा चाहिँ ल यो मोबाइल खसाउनु भएको छ होइन। अब खस्यो भने उहाँ चाहिँ मेरो दादा अब कति धेरै खाइराख्नु भएको छ उहाँले चाहिँ, त्यस्तो धेरै खानु हुँदैन नि। हेर्नु लुक, लस्ता श्रेष्ठले यति खान्छ, मेरो मम्मी हजुरले यति खानुहुन्छ र मेरो बाबाले यति खानुहुन्छ। हाम्रो चाहिँ यो गोलभेडाको अचार बनाइराख्नु भएको छ।
यो सेकेन्ड लस्ता, यो सेकेन्ड लस्ता,
हेर्नु मेरो रेस्पेक्ट केही पनि छैन।
यो सेकेन्ड लस्ता।
त्यही भएर हो मलाई यो घरमा मलाई चित्त दुख्ने। हेर्नु, इभन मेरो फादरले मेरो बडी सेम गरिरहनु भएको छ गाइज। म कहाँ गएर मरम, कहाँ गएर मरम गाइज। म हेर्नु, मैले भगवान्लाई चढाएको पनि छैन। And what is this behavior Silan? खान नपाएको बच्चा जस्तो खाइराख्नु भएको छ। जे होस् खानुहोस् खानुहोस्, खाने बेला यही नै हो होइन।
एक दिन मजा।
मलाई त मजा आइरहेको छ किनकि definitely I'm taking this mic with me. म अब क्लासहरू गर्छु होइन, अब अरू सानसानो भाइ बहिनीहरूलाई म पढाउन चाहन्छु। अब क्यामेरा पनि पाइहाल्यो, अब माइक पनि आइहाल्यो होइन। So this is good opportunity for me guys. Okay, thank you.
हो ल, धान सुकाउँदै रहेछ यहाँ सानो बाबु नानीहरू। Hello hello. Okay, कस्तो मजा आएको छ नि है संसार। रमाइलो छ जिन्दगी जे होस्। ओके, के छ हालखबर हल्लीचली? म चाहिँ अहिले वायरलेस माइक युज गर्दै हो, DJI को है। एकदम कम्फोर्टेबल छ क्या, अनि पानी परे पनि एकदम युज गर्नु मिल्छ नि त यस्तोवाला। हो पापी कस्तरी हेरेको। हिजो एउटा तोखाको हलिम बलिम भन्ने सब्जेक्टमा भिडियो बनाएको पुरै लाउडमा परेछ कि, पुरै तिखो न तिखो आवाज है। माइक नै मैले डिफल्टमै चलाएको, त्यो पुरै लाउड हुने रहेछ क्या। अनि मैले पुरै लोवेस्टमा हालेको छु आज, किनकि मोटो भ्लगिङ गर्दाखेरि माइक अगाडि नै हुन्छ नि त, माइक अगाडि भएपछि अलिक गाह्रै हुन्छ, लाउड भइहाल्छ है। सो मैले चाहिँ एकदम एकदम लोमा हालेको छु। खै के हुन्छ अब, let's see. आज चाहिँ म कपाल काट्न जाँदै दारी काट्ने प्लस कपाल नि काट्ने सोच छ, फेरि नकाट्ने नि सोच आइरहेछ, के दोमन दोमन भइरहेछ कपाल चाहिँ क्या। ल गोरेलाल आएको रहेछ यार, अहिले पनि लेफ्ट साइडमा छ क्या मेरो पासाको पसल आएर रहेछ गोरेलाल, पुरै चेकिङ हुँदै रहेछ यहाँ चाहिँ। अब कहाँ जाऊँ त म? ओ यहाँनिर ल मोका कफी रहेछ यहाँनिर। अनि मेरो चाहिँ यो हेयर कसरी काट्ने प्लान छ भन्दाखेरि झट्टै सबै नकाट्ने होइन, पहिला जस्तै झट्टै चाहिँ नकाट्ने, स्टेप बाई स्टेप के, स्लोली दारी नि अलिअलि काट्ने होइन, मिलाउँदै गर्ने, अनि कपाल पनि अलिअलि काट्ने, त्यसरी बिस्तारै बिस्तारै नयाँ नयाँ लुक्समा होइन रमाई रमाई उस गर्नु पाउँछ नि त। त्यही सोच छ मेरो चाहिँ। अब ललिता दिदी हुनुहुन्छ कि नै त्यहाँ हेरौँ, त्यसपछि अब के गर्नु पर्ला, दारी भयो भने मिलाउनु पर्ला, अलिक कपाल चाहिँ अलिअलि छोडो गर्छु म। दिलले के दर्द दिल ले गई। राजदाई केमा व्यस्त हुनुहुन्छ आज? अनि यहाँको ब्रोहरू नि छ कि छैन? यहाँ नि बन्द छ यार। छठ पर्व नि कति समय मनाउँछन् हौ, अहिलेसम्म त आउनुपर्ने छठ भएको 2 हप्ता कट भइसक्यो नि त, 2 हप्ता क्रस भइसकेको छ तैपनि। ओ ब्रो लुकिङ ग्लास हेर्ने गरौँ यार, लुकिङ ग्लास मजा आएको छ यार। टोखामा छिर्ने बित्तिकै आमा हौ यस्तो मजा आउँछ कि हावा नै अलगै लाग्ने क्या, यहाँको हावा बतास सबै अलग छ। ल ललिता दिदीको सब क्लोज छ केटा हो भनेपछि म दारी चाहिँ मिलाउँछु। उस कसमको घरतिरको एकजना दाई हुनुहुन्छ, अब उहाँको चाहिँ पसल खुल्ला देखेँ मैले चाहिँ दुईचोटि काटेँ, दुईचोटि नै अलि सेटिस्फाई चाहिँ भएन कि। अनि ठिक छ, अहिले धेरै काट्ने होइन, अलिअलि मिलाउने हो। ल ढुङ्गे धारा यहाँ चाहिँ अहिले जाम हुन थालेछ है। चोरिदेऊ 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 लौ न मलाई। अब हजुर के हो नि, सब काट्ने?
खाना
रमाइलो छ ल, मेरो पछाडि जीवन छ। एन्ड हामी चाहिँ कपाल काट्न जाँदै, अब भाउजूसँग नि सोधेको, जीवनसँग नि सोधेको, सब काट्दै सब काट्दै टाइपको कुरा गर्नुभएकोले पुरै कन्फ्युजनमा छु म चाहिँ है। वाह राइडर केटो। हजुर खाली छैन, पुरै प्याक छ, खुल्ला छ कि नै? ल गएको ल।
यहाँ पनि एकजना भाइ रहेछ, पुरै 10-12 जना वेटिङमा रहेछ है। अझ भ्याउँदैन भन्यो भाइले चाहिँ। भयो
I don't wanna think about you. I'm done with you. I'm done with you. I'm done with you.
Guys, I'm confuse है, कपाल काट्ने कि नकाट्ने भनेर है, फुल काट्ने कि के गर्ने। के छ ब्रदर यता अहिले पुरै
ठिक छ नि ब्रो।
एकदम
I remember everything and how careless we could be, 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 and how careless we could be. Late nights, long fights, it felt right, we were alive, we would go out, we were so loud.
के हो, आफूले आफूलाई अर्कै नौलो लागिरहेछ पुरै। ठिक छ।
एकदम बबाल। के हेर्ने अब यो?
अब यो के गर्ने थाहा छ गाइस?
के हेर्ने?
अब यो क्यान्सर पेसेन्टलाई दिने के।
Sleep by your side, finally alive.
okay.
We would just drive, never arrive. Our journey was life, staying out late, testing our fate, running away. We live for today, young and so bold, never get old.
hello Basant बाजु नमस्कार।
Screw what we're told, we can't be controlled.
छुटन खाए लाग्छ।
कुन खाना है?
टोके नच्च त।
ए नच्चुके मजाले बाजु सा जुम्पा निवाना। हेलो चन्ना, कस्तो छ मेरो हेयरस्टाइल?
ए दामी छ ल,
लामो दामी कि यो दामी? लामो हुँदा दामी कि?
लामो हुँदा दामी थियो।
ल यसले रिग्रेट हान्नु लाग्यो।
रिग्रेट त होइन तर बब्बाले थियो अरे।
लामो हुँदा अर्कै होइन, अझ बच्चा जस्तो हुन्छ अहिले। दाइ भन्ने ल बबाल बाइक नि बनाइयो, अलिअलि बनाउने कामहरू बाँकी छ, सामान अब नेक्स्ट सन्डे त्यस्तै आउँछ। ओके गाइज, आज मजाले कपाल सपाल नि काटे, जाँदै हामी च्यास्या खान। कपाल काटेकोले पुरै हेलमेट नै सानो जस्तो फिल भइरहेछ कि, भन्नाले कस्तो टाउको नै सानो जस्तो फिल भइरहेछ कि, वाल्याङ फाल्याङ एकदम लुज भइरहेछ कि, हेलमेट फिटिङ नै भइरहेको छैन कि, फर्म नै भर्नु पर्ला जस्तो। के छ गाइज? आमामा सचिना डजिल सुजी यहाँ के छ सुरु सबर न? आमा छुसी मुसी मेपट लाग्छ, प्रसाद लाग्छ, हलिम बलिम प्रसाद लाग्छ। सुन सक्नाडो ए छ खाक्यौ र मस्यो जी नाजा छन्ठा खा होइन जी सखना है बेकारे वे राई क्या के छ? ए अघि नै सुरे चिरुवा हल्का के छ बोरो?
जाडो पनि हुँदैन रहेछ के,
वाटरप्रुफ मगाउने हो
जाडो पनि हुँदैन रहेछ। हिरो मान्छेलाई त जाडो हुँदैन। यस्तो पातल पातल लगाएर बाइकमा हिँडेको छ। ल कम छ। ओ अझ कपाल चाहिँ काटेर देखा, कपाल काटेर,
ठिक छ ठिक छ।
सरप्राइज सरप्राइज सरप्राइज।
कपाल काटेर देखाइरहेको छु।
सरप्राइज
सरप्राइज।
छ
ए कपाल ठुलै राम्रो लाग्छ जस्तो तपाईँलाई।
हो, यो मिला छैन, अब 3-4 दिन सुहाउँदैन यो। स गर्छ ठिक छ होला। बालाल के मोल भट्च तस लोइ गेला
ल सेल्युन गुली
ज्यू ल के पटिस त्यायो ज्यू अझ खेल भटे मोल अठेन ल भटे ए ठुम भटपटी कोटेल लगाएछ अले ब्याङ ब्याङ्गे खाना सेरगा खाना आएगा परे लुङ संसारका टी गर्छ मच्चेको
बालाई।
लास्टा मामा ठन्साको बार आऊ
के खानेकुरा ल्याएको दादा?
मलाई
I don't like this type of people.
मलाई
सालो प्रकोपाइन मोमो। छ्या, अब मनटैसम्म हँसी मख भयो त कलेज छुराइ।
गल्ती नाचा खाना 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 हो के
मामा
तर मलाई
म चाहिँ गच अनौठो लयो चाहिँ
अनौठो
बाई रियाक्सन छु।
हेलो
मामा मटे ज्याला
जानहरू।
जानी
ग्लास बाबा टिङ्गल
सहना भएर लान।
मजा बामला बामला चल दार्ना खाना है मलाई
गरे आन्टी होला।
निन्मा लगेका छ हे
मामा न खाना भेटल।
ड्रेसअप घरफोर गर्ने मान्छे उहाँ नै हो।
यो सुन्टुला रोप्नुपर्छ भोलि पर्सि।
कपाल कपाल कस्तो लाग्यो हजुरलाई?
ब्याड इन्टरभ्यू काल कपाल गर्छ।
ए राम्रो लागेन मलाई त, यो राम्रो छ।
के हो यो?
सुकुटी आज हामी सूर्य चौरको स्कुल ल ल
खाम अब हामी ल, म पढ्नु पर्छ नि त।
उठा म यहाँ सुकुटी।
अरूको घरमा कपाल पाल्यो भने गाली गर्छ, मेरो घरमा कपाल काट्यो भने अजीब छ गाइस।
छ तर साँच्ची नै राम्रो छैन।
खल
राम्रो त यो घरमा म मात्र हो के।
कसम बाङ्गाको खाना।
थाहा
होइन मामला बच्चु, यो अब पहिलाको जस्तै ऊ क्यान्सर पेसेन्टहरूलाई दियो नर्स बच्चु ल, तिम्रो लिङ्क सिङ छ भने होइन, पावर देखाएको होइन, अस्ति मेरो पौच त्यहाँ त्यहाँसम्म छ भनेर
म अब यो कपाल बेच्छु because I am business girl, okay?
बेचिस भने मरिस।
फालिदिन्छु म यसरी। प्लिज गाइज, म पढ्न लाग्छु, मलाई डिस्टर्ब गरेको मन पर्दैन मलाई पढेको ठाउँमा। बेसिक लाइफ सर्भिस भनेको के हो?
ए हे हे इरिटेड नामा।
नमस्ते म्याम। लास्ट क्लास हो होइन?